राधे राधे राधे। ज्ञान सागर वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा मैले अब बिस्तारै यहाँहरूलाई अस्त ग्रहको विचार सम्बन्धी भिडियो मैले अगाडिको भिडियोमा जानकारी दिइसकेको छु र त्यसमा चाहिँ बुध ग्रहसम्मको बारेमा जानकारी दिइसकेको छु। अब त्यही सिलसिलालाई अगाडि बढाउने क्रममा अब आज त्यहाँभन्दा अगाडिका ग्रहहरू कति डिग्री सूर्यको कति डिग्री अन्तरमा पर्दाखेरि अस्त हुन्छन् र तिनीहरूको प्रभाव के हुन्छ र उपाय हामीले के गर्ने त्यसको विषयमा अरू जानकारी थप जानकारी लियौँ है त। अब कुरा गरौँ बृहस्पति ग्रह। बृहस्पति ग्रहको अंशाको अन्तर सूर्यको अंशाभन्दा 11 डिग्री अन्तर, 11 अंशा अन्तरमा छ भनेदेखि बृहस्पति त्यहाँनिर गएर अस्त हुन्छ। गुरु अस्त हुँदाखेरि अथवा शुक्र अस्त हुँदाखेरि कतिपय हामीले दैनिक व्यवहारका संस्कारका कुराहरू भए अथवा शुभाशुभ अनुष्ठान, जप, यज्ञ, व्रत जति पनि कर्मकाण्ड सम्बन्धी विषयहरू छन् यी पनि कार्यहरू गर्न हुँदैन। पञ्चाङ्गमा यसलाई अब होइन, अब हामीले पात्रो खोलेर हेर्दाखेरि हरेक कृष्ण पक्ष शुक्ल पक्षको पञ्चाङ्गमा दिएको हुन्छ, कुन ग्रह कहिले अस्त हुन्छ, कहिले उदय हुन्छ, कहिले मार्गी हुन्छ होइन, कहिले अतिचारी हुन्छ, ती सबै दिएको हुन्छ। तिनलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब 11 डिग्रीको अन्तरमा बृहस्पति ग्रह अस्त हुन्छन्। बृहस्पति ग्रह भनेको हाम्रो जीवनमा सुख, समृद्धि, उन्नति को कारक हुन्, पुत्र सन्तानको कारक हुन् र विशेष गरेर ठुलो उन्नति गर्न छ भनेदेखि चाहिँ बृहस्पति ग्रहलाई साधन सबैले जरुरी छ। अब बृहस्पति ग्रह अस्त भएको स्थितिमा यस्ता व्यक्तिलाई जीवनमा सङ्घर्ष बढी हुन्छ, त्यही हिसाबले फेरि समृद्धि त्यो समयमा यस्ता व्यक्तिले प्राप्त गर्न सक्दैनन्। समृद्धिको लागि लामो समय प्रतीक्षा गर्नुपर्ने हुन्छ अथवा धेरै लामो सङ्घर्ष गर्नुपर्ने हुन्छ। बृहस्पति खानपानको ग्रह हुन्। खानपान यस्ता व्यक्तिको अशुद्ध हुन सक्छ, होइन, मिसम्याचको चाहिँ खानपान हुन सक्छ, फुड पोइजनिङ बढी हुन सक्छ, पेट सम्बन्धी केही खराबी हुन सक्छ, पेटमा होइन अब पत्थरी इत्यादि पनि हुन सक्छ बृहस्पति कमजोर भएमा अथवा अस्त भएमा। र बृहस्पति चाहिँ गुरुको कारक हुन्, ठुला बडाहरूसँगको चाहिँ सम्बन्धमा केही तिक्तता आउन सक्छ। त बृहस्पति यदि अगर कसैको कुण्डलीमा अस्त छन् भनेदेखि यस्ता व्यक्तिले नियमित मन्दिर जानु, भगवानको सेवा गर्नु होइन, आफूभन्दा ठुला बडा गुरु बाबुआमा यिनीहरूको चाहिँ आशीर्वाद समय समयमा लिनु, उनीहरूले भनेको मान्नु र केही धार्मिक ग्रन्थहरू घरमा राखेर कहिलेकाहीँ धार्मिक ग्रन्थहरूको अध्ययन गर्नु, स्पिरिचुअलिटी आध्यात्मिकतातिर अलिकति झुकाव बढ्दै गयो र भनेदेखि चाहिँ फेरि बृहस्पति ग्रह अस्त भए पनि यस्ता व्यक्तिको जीवनमा मनज्ञ लाभ र सुख समृद्धि यस्ता व्यक्तिले प्राप्त गर्न सक्छन्। अब कुरा गरौँ शुक्र ग्रह। शुक्र ग्रह हाम्रो जीवनमा सुखको कारक हो, भौतिकताको कारक हो, लग्जरियस। अब अहिलेको जमानामा आएर सबैले एउटा चाहिँ लग्जरी जीवन जिउन चाहन्छन् र आफ्नो घरमा सम्पूर्ण किसिमका चाहिँ भौतिक सुख सुविधा सम्पन्न संसाधनहरूको चाहिँ सङ्ग्रह गर्न चाहन्छन् र उनीहरूको उपभोग पनि। यस्तो स्थितिमा शुक्र ग्रह यदि अस्त छ भनेदेखि यस्ता व्यक्तिले आफ्नो घरमा जतिसुकै ब्रान्डेड ब्रान्डेड चिजहरू ल्याएर राखे तापनि अथवा सङ्ग्रह गरे तापनि सही समयमा सही तरिकाले ती वस्तुहरूको उपभोग गर्न पाउँदैनन्, एउटा कुरा। अर्को कुरा शुक्र सुन्दरताको कारक हो। शुक्र ग्रह अस्त छ भनेदेखि चाहिँ सुन्दरतामा केही प्रभाव आउन सक्छ होइन, र अंशले पनि अब कम छ भनेदेखि फेरि सुन्दरतामा प्रभाव पर्छ नै निश्चित रूपमा। शुक्र पत्नीको कारक हो, तसर्थ चाहिँ पत्नीसँगको सम्बन्ध केही खलबलिन सक्छ, दाम्पत्यमा कटुता आउन सक्छ। अन्य महिलाहरूसँगको एउटा चाहिँ नजरिया र उनीहरूलाई गर्ने व्यवहार आदर सम्मानमा पनि केही कमी बेसी आउन सक्छ। यदि कसैको कुण्डलीमा शुक्र ग्रह अस्त छ भनेदेखि यस्ता व्यक्तिहरूले आफ्नी पत्नीसँग वफादार रहनु, उनीसँग हरेक कुराको चाहिँ चर्चा परिचर्चा गरेर आफ्नो चाहिँ गृहस्थी चलाउनु र अन्य महिलाहरूसँगको सम्बन्धलाई पनि राम्रो राख्नु, उनीहरूको आदर सम्मान गर्नु, सकेसम्म सबैको सहायता गर्नु, महिलाहरूसँगको विशेष सम्बन्ध राम्रो भएको खण्डमा शुक्र ग्रहले राम्रो फल दिन्छ। खानपानमा विशेष ध्यान पुर्याउनु, गुलियो कम्ती खानु। शुक्र ग्रह अस्तको छ, धेरै कमजोर छ, खराब ठाउँमा गएर बसेको छ भनेदेखि चाहिँ अब सुगर, डायबिटिज होइन इत्यादि हुन सक्ने सम्भावना बढी हुन्छ, यसको पनि ख्याल गर्नुपर्दछ। अब कुरा गरौँ शनि ग्रह। शनि ग्रह सूर्यको अंशदेखि शनिको अंशमा यदि 15 अंशको अन्तर पर्यो भनेदेखि चाहिँ शनि ग्रह अस्त हुन्छ।
शनि मेहनतको कारक हुन्। यदि कसैको कुण्डलीमा शनि ग्रह अस्त छन् भनेदेखि यस्तो व्यक्तिलाई जीवनमा धेरै मेहनत गर्नुपर्छ, कठिन हैन श्रम गर्नुपर्छ, शारीरिक श्रम बढी गर्नुपर्छ र फल प्राप्तिको लागि लामो समयसम्म प्रतीक्षा गर्नुपर्छ। जागिर पेसा गर्ने व्यक्तिहरूलाई प्रमोसनको लागि चाहिँ पटक पटक रुकावट आउन सक्छ, बोससँग झगडा पर्न सक्छ अथवा पटक पटकको चाहिँ सरुवा स्थानान्तरण इत्यादिको चाहिँ सामना पनि गर्न पर्छ, घरदेखि टाढा जान पर्ला हैन, दुर्गममा सरुवा हुन सक्छ, सबै कुरा आफूलाई पायक नपर्न पनि सक्छ, शरीरमा घाउ खटिरा इत्यादि छाला सम्बन्धी हैन पीडा हुन सक्छ, खुट्टामा, कमरमा, घुँडामा केही परेशानी आउन सक्छ। त शनि ग्रह यदि कसैको अस्त छ भनेदेखि यस्ता व्यक्तिले आफूभन्दा तल्लो वर्गका अथवा मेहनत गर्ने, ज्याला मजदुरी गर्ने व्यक्तिहरूसँगको चाहिँ संवेदना राम्रो हुनुपर्छ, उनीहरूका लागि सधैँभरि सहयोगी भाव राख्नुपर्छ, समय समयमा केही चिजहरू उनीहरूलाई दान दिँदै गर्नुपर्दछ, मेहनत गर्न छोड्न हुन्न, अल्छी हुन हुँदैन र आफ्नो कार्यलाई आफ्नो जिम्मेवारी अथवा दायित्व सम्झेर, धर्म सम्झेर आफ्नो कर्म पुरा गर्दै जानुपर्दछ। शनिको लागि अब बर पिपलमा हैन अब जल चढाउने, बत्ती बाल्ने यो पनि समय समयमा गर्दै गर्नुपर्छ। शनि महाराजको लागि चाहिँ तोरीको तेल, तिल हैन, कालो कपडा इत्यादि चढाउने अथवा यसको चाहिँ समय समयमा दान पनि गर्दै गऱ्यो भनेदेखि फेरि अस्त शनि अथवा वक्री शनिको चाहिँ राम्रो फल हामीले प्राप्त गर्न सकिन्छ। अब कुरा गरौँ राहु र केतु। अब राहु र केतु छाया ग्रह हुन् र यी सधैँ वक्र गतिले चल्छन्। राहु र केतु अस्त हुँदैनन्। किन हुँदैनन्? यिनीहरूको घुम्ने जुन छ त्यो घूर्णन पक्ष त्यो सूर्यभन्दा धेरै टाढा छ, तसर्थ यिनीहरू अस्त हुँदैनन्। तर अब राहु र केतु चाहिँ वक्री हुन्छन्। राहु भनेको कलियुगको महाराज हो, जस्तो राहु शिरको हिस्सा हो। राहुले जहिले पनि जे पनि काम गर्छ त्यो दिमागले सोचेर काम गर्छ। धेरै ठुला ठुला र चाहिँ एकदम गहिरा रहस्यमय प्लानिङहरू गर्न राहु सक्षम छ। त्यसै गरेर केतु चाहिँ मनले सोच्ने हो, शरीरको हिस्सा हो, दिलले सोचेर काम गर्ने हो। बढी वैराग्य आध्यात्मिकतातिर केतुको झुकाव हुन्छ, राहुको आसक्तितिर बढी झुकाव हुन्छ। र राहु र केतुलाई पनि हामीले बराबर साधना जान्नु पर्दछ। राहु र केतुका चाहिँ दान गर्ने वस्तुहरू शनिसँगै सम्बन्धित दान गर्ने वस्तुहरू हुन् र यसलाई पनि समय समयमा हामीले दैनिक जीवनमा हैन अब उनीहरूसँग सम्बन्धित विषयवस्तुलाई दान पुण्य गर्दै गरियो भने राहु केतुको पनि हामीले राम्रो फल प्राप्त गर्न सकिन्छ। त यहाँ आज मैले तपाईहरूलाई अस्तग्रह बारेमा केही जानकारी दिएँ। तपाईँको कुण्डलीमा हेरेर अब सजिलै हजुरले अनुमान लगाउन सक्नुहुनेछ कि कुन भावमा मेरो कुन ग्रह अस्त छ र मेरो त्यसको प्रभाव के हुने रहेछ र मैले त्योसँग सम्बन्धित के उपाय गर्नुपर्ने रहेछ भन्ने कुराको सजिलै अनुमान लगाउन सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र यदि तपाईहरूलाई आफ्नो बारेमा केही जानकारी कुण्डलीको बारेमा जान्न इच्छा छ भनेदेखि कमेन्ट बक्समा मसँग सम्पर्क गर्नुहोला। निर्धारित समय सीमा तय गरेर फेरि यहाँहरूका मनमा लागेका जिज्ञासा र प्रश्नहरूको चाहिँ समय समयमा उत्तर पनि खोज्ने काम पनि गर्दै जाउँला। तबसम्मको लागि बिदा दिनुहोस्। राधे